नेतृत्वले नचाहँदा नचाहँदै 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिको जोडबलमा दुई महामन्त्रीले आह्वान गरेको काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन सत्रमा महामन्त्री गगन थापाले भनेका थिए, काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, जिउँदा मानिसहरूको पार्टी हो। यो अधिवेशनले नीति पनि बदल्छ, नेता पनि बदल्छ।
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। नीति पनि बदल्ने, नेता पनि बदल्ने भनेर माग्नु भएको छ।
गगनले भनेझैँ विशेष महाधिवेशन नीति र नेतृत्व दुवै फेर्ने गरी अगाडि बढेको देखिन्छ। अर्को कुनै चमत्कार नभए 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी यो महाधिवेशनले सभापति शेरबहादुर देउवालाई अपदस्थ गर्दै गगनको नेतृत्वमा नयाँ केन्द्रीय समिति बनाउनेतर्फ उन्मुख छ। विधानकै व्यवस्थालाई पहिले नेतृत्वले मानेन, के अब विशेष महाधिवेशनको निर्णयलाई अदालत र निर्वाचन आयोगले मान्ला? आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। आजको मुख्य विषयमा प्रवेश गर्नुअघि यहाँहरूलाई हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्न र भिडियो हेरिसकेपछि आफ्नो अमूल्य कमेन्ट लेख्न अनुरोध गर्दछु। त्यसै गरी 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तत्काल तपाईँ समक्ष ल्याइदिने नेपालमै बनेको न्युज क्युरेटर एप हातमा एपमा समेत हाम्रो यो कार्यक्रम टफ टक सजिलै हेर्न सकिने जानकारी दिन चाहन्छु। यो जानकारीपछि अब लागौँ आजको मुख्य विषयतर्फ। जेनजी आन्दोलन र त्यसपछि सबैभन्दा बढी आलोचनाको केन्द्रमा थिए तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा। तर असोज 28 गते देउवाले काङ्ग्रेस केन्द्रीय समितिको बैठकमै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी तोक्दै विधानअनुसार महाधिवेशन गर्न आग्रह गरेपछि देउवाको प्रशंसा हुन थाल्यो। कतिपयले त नेता हुनु त देउवा जस्तो समेत भन्न थाले। तर त्यो प्रशंसा लामो समय टिक्न सकेन। काङ्ग्रेसभित्रै दबाब यसरी सिर्जना भयो कि देउवालाई नेतृत्वबाट विदाई गर्ने अभियान नै चल्यो र त्यही अभियानको उत्कर्ष रूप हो अहिले काठमाडौँमा भइरहेको विशेष महाधिवेशन। विशेष महाधिवेशनले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति नै विघटन गर्ने र 15औं महाधिवेशन नहुन्जेलसम्मका लागि सभापतिसहित नयाँ केन्द्रीय समिति गठन गर्ने प्रस्ताव पारित गरेपछि काङ्ग्रेसको नेतृत्वबाट देउवाको बहिर्गमन पक्का पक्की जस्तै भएको छ। देउवालाई हटाएर अब सभापति को? धेरैले भनेका छन् गगन थापा। के गगन थापाले काङ्ग्रेस सम्हाल्छन्? बदलिएको समयअनुसार काङ्ग्रेसमा बदलाव ल्याउन सक्लान्? विशेष महाधिवेशनले नयाँ केन्द्रीय समिति बनाउँदा देउवा र उनी पक्षका नेताहरूले अब के गर्छन्? काङ्ग्रेस फुटेकै हो वा अझै एकजुट रहने सम्भावना छ? देउवा र उनी पक्षका नेताहरूले विशेष महाधिवेशनको निर्णय नमान्ने अनि विशेष महाधिवेशन पक्षधरले देउवालाई नमान्ने जुन परिस्थिति छ, यसले काङ्ग्रेसलाई कहाँ पुर्याउला? योभन्दा पनि ठूलो प्रश्न, विशेष महाधिवेशनले वैधानिकता पाउँछ? निर्वाचन आयोगले के भन्ला? अनि यही मुद्दा अदालतमा पुग्यो भने के होला? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषयमा पालै पालो चर्चा गर्नेछु। सुरुमा काङ्ग्रेस विशेष महाधिवेशन नेतृत्व नै परिवर्तन गर्ने गरी कसरी अगाडि बढ्यो त्यसको जानकारी लिउँ। जुन दिन देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए, त्यही दिन 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष परिस्थितिमा नीति र नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशनको मागसहित केन्द्रीय समितिमा निवेदन पेश गर्ने तयारी गरिरहेका थिए। देउवाको सम्मानमा त्यस दिन निवेदन बुझाइएन। भोलिपल्ट अर्थात् असोज 29 गते उक्त निवेदन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाइयो। काङ्ग्रेसको विधानको धारा 17(2) अनुसार विशेष महाधिवेशन माग गरिएको थियो र सो व्यवस्था अनुसार माग गरिएको 3 महिनाभित्र महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। तर केन्द्रीय समितिले पुस अन्तिममा हुने गरी 15औं महाधिवेशन तोकिदियो। निर्धारित मितिमा महाधिवेशन त के कुरा, वडा अधिवेशन समेत हुन सकेन। क्रियाशील सदस्यता वितरण र नवीकरणको कामै सकिएन। बहुमतको आडमा संस्थापन पक्षले केन्द्रीय समितिको म्याद आगामी जेठसम्म थप्दै वैशाख अन्तिम सातामा गर्ने गरी महाधिवेशनको मिति सारिदियो। पुस अन्तिमसम्म समेत नियमित महाधिवेशन हुने सम्भावना नबढेपछि विशेष महाधिवेशन पक्षधर थप सक्रिय भए। उनीहरूलाई साथ दिए दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले। र उनीहरूकै आह्वानमा पुस 27 गते काठमाडौँको भ्रिकुटी मण्डपमा काङ्ग्रेसको इतिहासमै दोस्रो विशेष महाधिवेशन सुरु भयो। महाधिवेशन सुरु हुँदै गर्दा दुईवटा तर्क सँगसँगै गरिएका थिए। पहिलो, विशेष महाधिवेशन वैधानिक छ, यसले नीति र नेतृत्व दुवै परिवर्तन गर्न सक्छ। र दोस्रो, केन्द्रीय समितिले आह्वान नगरेकाले यो महाधिवेशन अवैधानिक छ, यसले पार्टी फुटाउने मात्रै काम गर्छ। पहिलो तर्क विशेष महाधिवेशन पक्षधरको हो। यसमा काङ्ग्रेसको विधान र राजनीतिक दल सम्बन्धी कानुनका जानकारहरूले पनि समर्थन जनाइरहेका छन्। दोस्रो तर्क सभापति देउवासहित उनी पक्षीय नेताहरूको हो। विशेष महाधिवेशनको बन्द सत्र नहुँदासम्म यहाँ केवल नीतिमा छलफल मात्रै हुनेछ, नेतृत्वलाई केही सुझाव र निर्देशन समेत दिनेछ भनेर चर्चा पनि चलिरहेको थियो। तर पुस 28 गते बिहान सुरु भएको बन्द सत्रले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति खारेज र 15औं महाधिवेशन नहुँदासम्मका लागि सभापतिसहित नयाँ केन्द्रीय समिति निर्वाचित गर्ने कार्यविधि पारित गरेपछि महाधिवेशन नीति र नेतृत्व दुवै परिवर्तन गर्ने दिशामा अगाडि बढ्यो। केन्द्रीय समिति मात्रै होइन, यसअघि बनाइएका अनुशासन समिति, लेखा समिति र निर्वाचन समिति पनि बन्द सत्रले भङ्ग गरिदियो। यसपछि हो काङ्ग्रेस थप पेचिलो अवस्थामा पुगेको। काङ्ग्रेसकै कतिपय नेताहरूको आशा थियो उद्घाटन समारोहमा नआए पनि देउबा बन्द सत्रको सुरुमै आउनेछन्। देउबासँगै उनी पक्षका सबै नेता र अन्य महाधिवेशन प्रतिनिधि पनि विशेष महाधिवेशनमा सहभागी हुनेछन्। देउबा बन्द सत्रमा गएनन्, त्यसपछि हो उनलाई नै अपदस्थ गर्ने परिस्थिति सिर्जना भएको। विशेष महाधिवेशन नयाँ नेतृत्व चयन गर्ने दिशामा अगाडि बढिरहँदा नेतृत्वका लागि धेरैले गगन थापाको नाम लिइरहेका छन्। गगनले उद्घाटन सत्रमै भनिसकेका छन्, यो महाधिवेशनले गर्ने जुनसुकै निर्णय मेरा लागि स्वीकार्य छ। मैले अघि नै भनिसकेँ, कुनै मिराकल भएन भने सम्भवतः भोलि गगन थापालाई सभापति घोषणा गरिनेछ। यसो हुँदा शेरबहादुर देउबा र उनी पक्षका नेताहरूले के गर्लान्? के उनीहरू गगनलाई सभापति स्वीकार्न तयार होलान्? देउबा र उनी पक्षका नेताहरू मात्रै होइन, काङ्ग्रेसमै फरक धारको नेतृत्व गरिरहेका शेखर कोइरालाले के गर्लान्? यी प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। देउबा र शेखर दुवैले विशेष महाधिवेशनले पार्टी फुटाउने दावी गरिरहेका थिए, तर त्यसलाई तत्काल सम्बोधन गर्न उनीहरू दुवैजनाले कुनै योजना ल्याउन सकेनन्, केवल नियमित महाधिवेशन पर्खिने मात्रै भनिरहे। राजनीति र कानुनका जानकारहरूका अनुसार विशेष महाधिवेशनको निर्णयलाई देउबा र शेखरले स्वीकार गरे अझै पनि काङ्ग्रेस फुट्दैन, तर उनीहरूले स्वीकार नगर्ने हो भने काङ्ग्रेस दुई चिरा बनिसक्यो, यो जोडिन मुस्किल छ। सरसर्ती हेर्दा देउबाले उपसभापतिलाई कार्यवाहकको जिम्मेवारी दिएका छन्। भित्री रूपमा भने देउबा सभापतिकै रूपमा सक्रिय छन्। केन्द्रीय समितिमा आफू अनुकूल निर्णय गराइरहेका छन्। उनले जे चाहन्छन् केन्द्रीय समितिले त्यही निर्णय गरिदिन्छ। पछिल्लो परिस्थितिका बारेमा पनि देउबाले आफू पक्षीय नेताहरूसँग निरन्तर संवाद गरिरहेका छन्। विशेष महाधिवेशनमा सहभागी नभएका अधिकांश नेताहरू बिहानैदेखि साँझैसम्म देउबाकै निवासमा भेटिन्छन्। अझै पनि देउबा र उनी पक्षका नेताहरू विशेष महाधिवेशनलाई अवैध भनिरहेका छन्। के देउबा र देउबा पक्षधर नेताहरूले भने झैँ हो त? यो बुझ्न काङ्ग्रेसको विधान फेरि एकपटक हेरौँ। अहिले चलिरहेको काङ्ग्रेसको विशेष महाधिवेशन विधानको धारा 17(2) बमोजिम हो। यसमा भनिएको छ, केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गर्न सक्छन्। विशेष कारण खुलाई केन्द्रीय समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। कानुनका जानकारहरूका अनुसार यो व्यवस्था बाध्यकारी हो। काङ्ग्रेसमा महाधिवेशन सबैभन्दा शक्तिशाली निकाय हो र यसले गर्ने सबै निर्णय वैधानिक हुन्छ, तर यसमा बहुमत महाधिवेशन प्रतिनिधि सहभागी हुनुपर्छ। यसलाई नै मान्ने हो भने अहिले चलिरहेको विशेष अधिवेशनमा 60% भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी छन्।
तर पनि संस्थापन पक्षले किन मानिरहेको छैन त? उनीहरूको तर्क छ, नियमित महाधिवेशन तोकिसकिएको अवस्थामा विशेष अधिवेशनको औचित्य आफै समाप्त हुन्छ अनि केन्द्रीय समितिले बोलाएको विशेष अधिवेशन मात्रै वैधानिक हुन्छ। एक थरीले विशेष महाधिवेशन वैधानिक हो र अर्को थरीले अवैधानिक हो भन्दै गर्दा यो विवाद निर्वाचन आयोग र सर्वोच्च अदालतसम्म पुग्ने सम्भावना बलियो छ। निर्वाचन आयोगले काङ्ग्रेसको विवाद विधान र विशेष महाधिवेशनलाई नियालिरहेको बताइसकेको छ। चुनावको मुखमा विवाद उत्पन्न भएकाले पनि निर्वाचन आयोगले यसमा छिट्टै निर्णय दिन सक्छ। निर्वाचन आयोगले निर्णय सुनाएपछि पनि यो विवाद सर्वोच्चमा जान सक्छ र यसबारेमा सर्वोच्चले पनि बोल्नुपर्ने अवस्था आउन सक्छ। नेताहरू नै एक भएनन् भने निर्वाचन आयोग र सर्वोच्च दुवैले जुन पक्षलाई आधिकारिकता दिए पनि काङ्ग्रेस फुट्न सक्छ, चिरा पर्न सक्छ। यो त भयो कानुनी कुरा। एक पक्षले विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई मान्ने र अर्को पक्षले 14औं महाधिवेशनबाट निर्वाचित देउवालाई नै नेतृत्व मानिरहने परिस्थिति बन्दा तल्लो तहसम्म के सन्देश जाला? कतिपयले भनेका छन् काङ्ग्रेस 2059को अवस्थामा पुगेको छ। त्यति बेला तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले शेरबहादुर देउवालाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि देउवाले विशेष भेला बोलाएका थिए र आफू नै काङ्ग्रेसको सभापति भएको घोषणा गरेका थिए। तर अदालतले देउवालाई काङ्ग्रेसको आधिकारिक मान्यता दिएन। पछि उनले पार्टीको नाम फेरे, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाए। काङ्ग्रेसलाई नजिकबाट नियालिरहेकाहरूले भन्ने गरेका छन्, पहिले र अहिले दुवै अवस्थामा पार्टीमा दुई चिरा हुँदा एउटा चिराको सिरानमा उनै देउबा छन्। 2059मा देउबाको नेतृत्वमा काङ्ग्रेस फुट्यो, पछि एकता भयो। तर काङ्ग्रेसको इतिहासमा पार्टी नै विभाजन हुन सक्ने गरी पटक पटक विवाद उत्पन्न भएका छन्। कतिपय घटनामा नेताहरूले मिलाएका पनि छन्। 2051 सालको कुरा गरौँ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले सदनमा पेश गरेको नीति तथा कार्यक्रम काङ्ग्रेसकै सांसदहरूको असहयोगका कारण पारित हुन नसकेपछि कोइरालाले प्रधानमन्त्रीबाट राजीनामा दिए। पार्टी महामन्त्री रहेका कोइरालाले लगत्तै विशेष भेला बोलाए, जसको उद्देश्य थियो छुट्टै पार्टी घोषणा गर्ने। तर तत्कालीन सभापति कृष्णप्रसाद भट्टराई त्यही भेलामा सहभागी भए। गिरिजा प्रसाद र आफूका बीचमा कुनै विवाद नरहेको घोषणा गरे। त्यसपछि काङ्ग्रेस विभाजनबाट जोगियो। 2051 सालमा गिरिजा प्रसाद कोइरालाले बोलाएको भेलाले पार्टी फुटाएन, तर 59 सालमा शेरबहादुर देउवाले बोलाएको भेलाले पार्टी फुटायो। अहिले त्यस्तै चर्चा गरिँदैछ। काङ्ग्रेसको इतिहासमै भएको यो दोस्रो विशेष अधिवेशन हो। यसअघि 2014 सालमा विशेष अधिवेशन भएको थियो र त्यो अधिवेशन तत्कालीन सभापति सुवर्ण शमशेरले नै आह्वान गरेका थिए। त्यही अधिवेशनबाट नै काङ्ग्रेस संस्थापक नेता बीपी कोइराला सभापति बनेका थिए। 8 दशक लामो इतिहास बोकेको काङ्ग्रेसको जीवनमा यस्ता विवाद र आरोह अवरोह आइरहेका छन्। कतिपय विवाद सुल्झेका पनि छन्। पछिल्लो जेनजी आन्दोलन बाहेक सबै आन्दोलनको नेतृत्व काङ्ग्रेसले नै गर्यो। तर अहिले किन काङ्ग्रेस यति धेरै आलोचित र विवादित भइरहेको छ त? यसको जवाब खोज्ने जिम्मा काङ्ग्रेसकै हो। जेनजी विद्रोह किन भयो? कारण हो कुशासन, भ्रष्टाचार, नातावाद र कृपावाद, ठुला भाषण अनि डेलिभरी शून्य। त्यसैले त आम नागरिकले विकल्प खोजेका छन्। नागरिकले खोजेको विकल्प दिने नेता र दलहरूले नै हो। विशेष महाधिवेशनको नारा छ, बदलिएको समयको काङ्ग्रेसको लागि, बदल्नु पर्ने देशको लागि। महाधिवेशनले काङ्ग्रेस बदल्छ वा बदल्दैन, देश बदल्न सक्छ वा सक्दैन, त्यो त समयले बताउला। तर यसले तत्काल दिन खोजेको सन्देश भने परिवर्तनको हो। अहिले काङ्ग्रेसमा परिवर्तनलाई आत्मसात गर्ने वा नगर्ने दुई धार जसरी देखिएको छ, यही अवस्था रहेसम्म न काङ्ग्रेस बदलिन्छ न काङ्ग्रेसले देश बदल्न सक्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।